नमस्कार साथीहरू, एमएससी नेपालमा तपाईहरुलाई स्वागत छ। आज हामी यस भिडियोमा नेपाली विषयमा सोधिने क्वेसन नम्बर 8 को बारेमा हामी चर्चा गर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। कक्षा 8 मा वा 9 मा चाहे एसईईमा सोधिएको क्वेसन नम्बर 8 मा कस्तो कस्तो क्वेसनहरू हुन्छ, हामीलाई जम्मा के के सोधिएको हुन्छ, यसका बारेमा हामी चर्चा गर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। क्वेसन नम्बर 8 मा सोधिएको जम्मा हामीलाई जम्मा 4 मार्कको सोधिएको हुन्छ। हामी यस भिडियोमा जम्मा 4 मार्कको सोलुसन गर्नेछौँ। कृपया भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। यसमा सोधिएको हुन्छ वाक्य परिवर्तन र संश्लेषण वा विश्लेषण गर्नु भनेको हुन्छ। कर्म, कृति वा भाववाच्य कुनै एउटा सोधिएको हुन्छ। तपाईहरुलाई अब जुन मन लाग्छ त्यो सोधिन सक्छ। सामान्यतया वाक्यलाई प्रेरणा अर्थमा परिवर्तन गर्नुहोस् या प्रेरणा अर्थ कुनैमा परिवर्तन गर्नु भनेको हुन्छ। र कुनै एक वाक्य दिएर लिङ्ग, वचन, पुरुष, आदर, करण, अकरण परिवर्तन गर्नु भनेको हुन्छ। यसकामा अब तपाईहरुलाई कुन परिवर्तन गर्न दिएको हुन्छ त्यो त अब क्वेसनमै हुन्छ। र दुईवटा वाक्य दिएर एउटै वाक्यमा संश्लेषण गर्ने वा विश्लेषण गर्ने हैन, एउटा वाक्य दिएर यसलाई विश्लेषण गर्नु भनिएको हुन्छ हैन। सरल, संयुक्त, मिश्र कुन जुनसुकै वाक्य पनि सोधिन सक्छ कुनै एउटा। जम्मा हामीलाई 4वटा सोधिएको हुन्छ। यसका बारेमा हामी डिटेलमा जानकारी दिनेछौँ। तपाईहरुले हेर्नु सक्छ क्वेसन नम्बर 8 मा यसरी नै हामीलाई सोधिएको हुन्छ। ओके साथीहरू, हामी क्वेसन नम्बर 8 मा आइसक्यो। कोष्ठकमा दिएको निर्देशन अनुसार तलका वाक्य परिवर्तन गर्नुहोस्। यो जम्मा एसईको इक्जाममा 74 सालमा 2074 सालमा सोधिएको थियो हैन। हामी यसको सोलुसन गर्नेछौँ। यसपालिको दशैंमा खुब रमाइलो गरिन्छ। यसलाई कर्तृवाच्यमा हामीलाई परिवर्तन गर्नुपर्नेछ। अब यसलाई हामीले कर्तृवाच्यमा परिवर्तन गर्नका लागि हैन, यसपालिको दशैंमा खुब रमाइलो गर्छु, यसरी हामीले कर्तृवाच्यमा परिवर्तन गर्न सक्छौँ। अब हामीले ख नम्बरमा हेर्न सक्छौँ, उनीहरू लेकका चौरी चराउँछन्। यसलाई प्रेरणा अर्थमा हामीलाई परिवर्तन गर्नु भनेछ। प्रेरणा अर्थ भनेको प्रेरणा दिनुलाई, कसैलाई भन्नुलाई होइन। यसलाई हामीले परिवर्तन गर्नेछौँ। म उनीहरूलाई लेकमा चौरी चराउन लगाउँछु। ओके, ग नम्बरमा हामीलाई सोधेको छ, भाइ क्रिकेट खेल्छ, ऊ ठुलो खेलाडी बन्न चाहन्छन्। यसलाई हामीलाई वाक्य संश्लेषण गर्नुलाई भनेको छ। वाक्य संश्लेषण भनेको होइन दुईटा वाक्यलाई एकै ठाउँ जोडेर लेख्नुलाई। त ओके, हामी गर्नेछौँ। भाइ क्रिकेट खेलेर ठुलो खेलाडी बन्न चाहन्छन्। यसरी हामीले वाक्य संश्लेषण गर्न सक्छौँ। अब घ नम्बरमा सोधिएको छ, उनीहरू कहिले घुम्न जाँदैनन्। यसलाई करणमा परिवर्तन गर्नु भनेको छ। त ओके, हामी परिवर्तन गर्नेछौँ। उनीहरू सधैँ घुम्न जान्छन्। यसरी हामीले परिवर्तन गर्न सक्छौँ। अब अर्को अभ्यासतिर लागौँ। कोष्ठकमा दिएको निर्देशन अनुसार वाक्य परिवर्तन गर्नुहोस्। क नम्बरमा सोधिएको छ, गायकले कर्णप्रिय गीतहरू गाए। यसलाई हामीलाई कर्मवाच्यमा परिवर्तन गर्नुपर्नेछ। ओके, त हामी कर्मवाच्यमा परिवर्तन गर्नेछौँ। गायकद्वारा कर्णप्रिय गीतहरू गाइए। ख नम्बरमा सोधिएको छ, भाइ सधैँ गृह कार्य गर्छ। यसलाई हामीलाई प्रेरणा अर्थमा हामीलाई परिवर्तन गर्नु भनेको छ। त ओके, हामी प्रेरणा अर्थमा परिवर्तन गर्नेछौँ। दिदी सधैँ भाइलाई गृह कार्य गराउनुहुन्छ। यसरी हामीले प्रेरणा अर्थमा परिवर्तन गर्यौँ। अब ग नम्बरमा सोधिएको छ, ऊ नाच्न गयो। स्त्रीलिङ्गमा हामीलाई परिवर्तन गर्नु भनेको छ। त हामी परिवर्तन गर्नेछौँ। ऊ नाच्न गई। घ नम्बरमा सोधिएको छ, वसन्त ऋतु आएपछि कोइली कराउँछ। यसलाई मिश्र वाक्यमा परिवर्तन गर्नु भनेछ। त ओके, हामी परिवर्तन गर्नेछौँ। जब वसन्त ऋतु आउँछ तब कोइली कराउँछ। यसरी हामीले परिवर्तन गर्न सक्छौँ। ओके साथीहरू, यो भिडियो कस्तो लाग्यो हैन? तपाईहरुलाई कस्तो कस्तो भिडियोहरू चाहियो हामीलाई कमेन्ट गरेर भन्न नबिर्सिनु होला र सँगसँगै भिडियोलाई लाइक चाहिँ अवश्य गरिदिनु होला र साथीहरूमा सेयर गर्न पनि नबिर्सिनु होला हैन। च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र यो भिडियोहरू हेर्नु भएको छ, योहरू हेर्नु भएको छैन भने प्लिज हेर्नु होला, राम्रो छ। ओके साथीहरू, बाई।